Welcome back everybody. आजको पाँचवटा क्वेसन मैले लिएको छु पर्सेन्टेज टपिकबाट। सो पर्सेन्टेज टपिकबाट पनि तपाईँको कम्पिटेटिभ इक्जाममा बहुत बेसी क्वेसन आउने गर्छ। सो आज हामी पाँचवटा क्वेसन सल्भ गर्नेछौँ। ओके, सो फर्स्ट क्वेसन के छ भन्दाखेरि हेरौँ। सो फर्स्ट क्वेसनले के भनेको छ भन्दाखेरि चाहिँ तपाईँको एउटा नम्बर छ अरे, number is increase by 20% and then decrease by 20%, what is the net percentage change? अब यस्तो क्वेसन याद गर्नुहोस्। अब यस्तो खालको तपाईँले इक्जाममा क्वेसन देखिसक्दाखेरि दिमागमा एउटा कुरा लगाउनु पर्यो कि तपाईँले त्यो नम्बरलाई चाहिँ जहिले पनि 100 मान्नु, किनभने 100 मान्दाखेरि सजिलो हुन्छ सल्भ गर्नु हामीलाई, ठिक छ नि होइन? अब यहाँ अ नम्बर भन्दा चाहिँ अ नम्बर चाहिँ कति हो भन्दाखेरि चाहिँ 100 हो। मैले नम्बरलाई मैले कति माने भन्दा चाहिँ let my number be how much, let my number be 100। अब 100 भयो। अब 100मा 20% इन्क्रिज, अब हेर्नु 20% इन्क्रिज, 20% इन्क्रिज भनिसक्दा यसमा 20% बढ्नु, सो 20% निकाल्नु पर्यो, 20% इन्क्रिज हुनु सिम्पल होइन, 20% निकाल्नु, इन्क्रिज भनेको चाहिँ बढ्नु, 20% बढ्यो अरे। सो 20% अफ 100 कति हुन्छ? सिम्पल 20% अफ 100 कसरी निकाल्छ हामीले भन्दाखेरि चाहिँ 20% भनेको 100 इन्टु 100। सो यो 20 हो नि त, सिम्पल यो कति हो? 20 हो। भनेपछि हाम्रो नम्बर कति भयो भन्दाखेरि चाहिँ नम्बर भयो, अब मेरोमा कति भयो भन्दाखेरि चाहिँ नम्बर भयो 120 भयो। सो 20% इन्क्रिज हुन्छ 120 भयो। कुरा बुझ्नुभयो नि होइन? हेर्नुहोस् है, फेरि रिपिट गर्दैछु मैले। अगर यस्तो खालको क्वेसन देख्नु भयो, एउटा फर्स्टमा 20% बढ्यो, सेकेन्डमा 20% घट्यो भने यस्तो खालको क्वेसन तपाईँले देख्नुभयो भने जहिले पनि याद गर्नु 100 लिएर सल्भ गर्नु पऱ्यो, 100बाट सजिलोसँगले हामीले सल्भ गर्नु सक्छ। ओके, सो मैले नम्बर 100 माने। अब 20% इन्क्रिज भन्नुको मतलब 20% अफ 100 निकाल्नु पऱ्यो। 20% अफ 100 भनेको 20, if you add 20 to this 100 you will get 120। Now this is my number. अब यो नम्बरबाट फेरि 20% डिक्रिज भयो अरे, भनेपछि 20% अफ 120 निकाल्नु पऱ्यो। सिमिलरली 20% अफ 120 निकाल्नु पऱ्यो। अब हामी सिमिलरली कति हुन्छ ल भन्नुहोस्, 20 by 100 into 120, right? यो जिरोसँग यो जिरो क्यान्सल, यो जिरोसँग यो जिरो क्यान्सल भनेपछि 12 टू चाहिँ 24 भयो सेकेन्डको। अब भनेपछि 120बाट 24लाई माइनस गर्नु पऱ्यो। So if you minus 120 minus 24 you will get how much? 96। अब हेर्नुहोस् है, हाम्रो ओरिजिनल नम्बर थियो 100, मेरो आयो 96। भन्नु मतलब के भयो, मतलब भन्दा चाहिँ 4 घट्यो। ओरिजिनल नम्बर चाहिँ मैले 100 मानेको थिएँ, तपाईँलाई यादै छ है। अनि ओरिजिनल नम्बर मैले 100 मानेको थिएँ र मेरो फाइनल नम्बर कति आयो? 96। हेर्नुहोस् है फेरि फर्स्टदेखि 20% इन्क्रिज भनेको 20 आयो, 20मा 100मा 20 जोड्दा 120 भइहाल्यो। अब 120बाट चाहिँ फेरि हेर्नु, फर्स्टमा चाहिँ नम्बर 20% इन्क्रिज भएको छ नि त, 120 भइहाल्यो, यहाँसम्म भइहाल्यो हामी। अब फेरि 20% डिक्रिज, मतलब 120को 20% डिक्रिज भयो, मतलब 24 डिक्रिज भयो, 96 भयो। भनेपछि पहिला मेरो 100 थियो, अब 96, मतलब कति डिक्रिज, कति कम्ती भयो भन्दा चाहिँ 4। So 4 is what percent of 100? So 4 is 4% of 100, simple. So कसरी 4% निकाल्छ भनेको छ त सिम्पल 4 by 100 into 100 गर्नुपर्छ। किन 100? Because my original number was 100 नि त, ओरिजिनल नम्बर 100 थियो। So if you cut this you will get how much? 4%। So answer कति हो यो क्वेसनको भन्दाखेरि चाहिँ 4% चाहिँ तपाईँको आन्सर हो। 4% के हुनु पर्यो? डिक्रिज हुनु पर्यो। के हुनु पर्यो? डिक्रिज हुनु पर्यो। किन भन्दाखेरि चाहिँ हेर्नुहोस्, फर्स्टमा मैले सोचेको थिएँ 100 सोचेको थियो, तर अहिले मेरोमा कति मात्रै आयो? 96 मात्रै आयो। भने 100 भन्दा 96 मात्रै कति कम्ती? 4 कम्ती। किन 4% भन्दाखेरि चाहिँ अघि मैले 100 मानेको छु, सिम्पल तपाईँको 100 आएको कारण किन हो भन्दाखेरि चाहिँ सजिलो आन्सर निकाल्यो। सो 4% डिक्रिज भयो। किन? सो 100 माइनस 96 4 हो नि त। So 4 is what percent of 100? 4 is 4% of 100। So I sir answer तपाईँले बुझ्नुभयो होला कसरी गरेको। तपाईँले बुझ्नु भएन भने फेरि एकपल्ट रिपिट गरेर हेर्नुहोस्, अवश्य पनि बुझ्नुहुनेवाला छ। ओके, मुभिङ ओके, अब नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसनमा के भनेको छ भन्दाखेरि if 60% of student passed in math and 70% passed in English, what is the minimum percentage who passed in both the subject? Okay, त्यस्तो साह्रो साह्रो छैन। अब हाम्रोमा चाहिँ कति हो यादै छैन। यसमा हामीले मिनिमम पर्सेन्टेज निकाल्ने कन्सेप्ट हुन्छ। यसको आन्सर तपाईँले इक्जाममा यस्तो खालको क्वेसन देख्नुभयो भने सिम्पल याद गर्नु पऱ्यो, फर्स्टको दुइटा जोडेर 100बाट माइनस गऱ्यो भने that is your result, simple. तपाईँ कसरी आएको अहिले म बताइदिन्छु तपाईँलाई, तर हेर्नुहोस् फर्स्टमा के गरेको, 60मा 70 जोड्छ र 100 माइनस गर्छ, तपाईँले you will get a result. So this is 70 plus 60 is 130, 130 minus 100 is how much? 30% is your answer. यो डाइरेक्टली इक्जामको लागि तपाईँलाई ट्रिक सिकाइदिएको मैले, यसरी तपाईँले इक्जाममा गर्नु पर्यो। मतलब इक्जाममा के कसरी गर्छ भन्दाखेरि चाहिँ इक्जामको लागि डाइरेक्ट भनेको छु, मिनिमम पर्सेन्टेज निकाल्नु पऱ्यो भने तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ passed in math plus percentage of passed in math plus percentage in passed in English minus 100. So यसो गऱ्यो भने तपाईँको कति आउँछ? This is 60 plus 70 minus 100 हुन्छ। So this is 130% minus, हामीले 100%मा माइनस गर्नुपर्ने हुन्छ। So minus 100%. So this is how much? 30%. So answer तपाईँको यसको 30% नै हो, आन्सर is 30%। तर कसरी निकाल्नुपर्ने, यो यसरी निकाल्नुपर्ने तपाईँको स्ट्राटेजी हो। तर भन्नु चाहिँ के खोजेको क्वेसनले भन्दाखेरि चाहिँ अब हेर्नुहोस् है, अब आफै विचार गर्नुहोस् तपाईँहरूले, 60%, अब हेर्नु 60% मैले चाहिँ मेरो टोटल मैले के मानेको छु भन्दाखेरि चाहिँ what is the minimum percent who passed in both the subject. अब हेर्नुहोस् टोटल मैले 100 माने, 100% माने, टोटल मैले कति माने? 100% माने। टोटल 100% माने भने अगर मैले माने भने चाहिँ दुइटै सब्जेक्टमा पास हुने नानीहरू त हेर्नु यो 60% passed in math, 70% passed in English. What is the minimum percentage who passes in both subject भन्दैछ। अब हेर्नु 60% चाहिँ म्याथमा पास भयो अरे, 60% चाहिँ म्याथमा पास भयो र तपाईँको अर्को 70% चाहिँ केमा पास भयो भन्दाखेरि तपाईँको इङ्ग्लिसमा पास भयो। भन्नुको मतलब if you add this two, यो त कति भयो भन्दाखेरि चाहिँ 130 भयो, 130% भयो हैन, 130% भयो। हेर्नुहोस् है, 60% student passed in math and 70% passed in English. So 60% म्याथमा र 70% इङ्ग्लिसमा। सिम्पल तपाईँले सिम्पल बुझ्नुहोस्, मैले 100 मात्रै मानेको छु, टोटल 100 छ भने चाहिँ 100मा 60 जना, सिम्पल सोच्नुहोस् तपाईँले, फेरि पनि म भन्दैछु 100 जना मान्छे नानीहरू छ अरे स्कुलमा, 100 स्टुडेन्ट छ अरे, सपोज 100 स्टुडेन्ट छ अरे होइन, 100 स्टुडेन्टमा 60 त म्याथमा पास भइहाल्यो, 60 जना चाहिँ म्याथमा पास भयो र 70 जना चाहिँ केमा पास भयो? इङ्ग्लिसमा पास भयो। अब यस्तो हुँदा त यो त बेसी भयो नि त, किनभने टोटल त तपाईँको 100 स्टुडेन्ट मात्रै हो नि त, यहाँ त तपाईँको 60 प्लस 70 त कतिजना भयो भन्दाखेरि चाहिँ 130 जना भयो नि त। सो यो यस्तो खालको क्वेसन देख्नुभयो भने तपाईँलाई मैले अघि नै टेक्निक सिकाइसकेको छु, तपाईँले के गर्नुपर्ने हुन्छ भन्दा चाहिँ जब मिनिमम निकाल्नुपर्ने हुन्छ इक्जाममा, हेर्नुहोस् है यहाँ किन मैले यसो 100 स्टुडेन्ट मात्रै थियो टोटल, तर हामीले 100 स्टुडेन्ट मात्रै मानेको थियो, तर 100 स्टुडेन्टलाई हामीले 100% मानेको थियो भनेदेखिलाई यो 60 स्टुडेन्टको 60%, 77। So if you add this two तर 130 भयो, 130 त हाम्रोमा स्टुडेन्ट छैन नि त, हाम्रोमा त 100 मात्रै मानेको थियो। सो यो कन्ट्राडिक्सन भयो। सो यो कन्ट्राडिक्सन भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो क्वेसनलाई यसरी गर्नुपर्ने हुन्छ, 60% of student passed in math मतलब 60 यो भइहाल्यो 60% र 70% पास्ट। अब मिनिमम निकाल्दाखेरि मैले अघि पनि भनिहालेँ, मिनिमम पर्सेन्टेज निकाल्ने कन्सेप्ट के हो भन्दा कसरी निकाल्ने मिनिमम पर्सेन्टेज भन्दाखेरि चाहिँ तपाईँले फर्स्टको र सेकेन्डको पर्सेन्टेज जोडेर 100%मा जब माइनस गर्छ you will get the result. So answer is how much? 30%। So यस्तो खालको क्वेसन इक्जाममा देख्नुभयो भने तपाईँले सिम्पल लजिक लाउनुहोस्, no need to do other calculation. यसलाई हामीले म्याक्सिमम् 3 to 4 सेकेन्डमा सल्भ गरिदिन्छ। के गर्नु पर्यो? 60 plus 70 130। So 130 minus 100 गर्छ 30% हुन्छ। अप्सन लगाएर हामी नेक्स्ट क्वेसनमा बढिहाल्छ। फाइन। सो यसरी गर्नुपर्ने हुन्छ तपाईँलाई। यसलाई यो मिनिमम पर्सेन्टेजको क्वेसन हो। मुभिङ अन नेक्स्ट क्वेसन हेरौँ। A production cost $2,000 during a sale its price is reduced to 25%. So what is the sale price? अब हेर्नुहोस् है, 25% यो कलर अलिकति भिजिबल हुँदैन जस्तो लाग्यो, let me change the color first. Okay, अब हेर्नु 25% भनेको के हो भन्दा चाहिँ 25 by 100, 25 by 100 भनेको 1/4। हेर्नुहोस् तपाईँले जतिजना पनि यहाँ भिडियोमा जोडेर मेरो भिडियो हेर्नुहुँदैछ, तपाईँलाई एउटा सुझाव के हो भन्दाखेरि चाहिँ जब तपाईँले पर्सेन्टेजको क्वेसन सल्भ गर्नुहुन्छ, पर्सेन्टेजको तपाईँले फ्र्याक्सनल भ्यालु याद गरेको छ भने तपाईँलाई सजिलो हुन्छ। सो कसरी, मतलब जस्तै इक्जाम्पल हेर्नुहोस्, 100% भनेको 100 बाई 100 यो भनेको 1। सो यो चाहिँ फ्र्याक्सन हो नि त, यो फ्र्याक्सन हो।
100, अब जस्तै तपाईँलाई मैले भने 60%, 60% भनेको के हो भन्दा 60 बाई 100। सो 60 बाई 100 भनेको 2को मल्टिपल हो, 20को मल्टिपल हेर्नुहोस्, 23 जा 60, 25 जा 100, सो 3 बाई 5 हो। 80% भनेको कति हो तपाईँको भन्दा चाहिँ 80 बाई 100 भनेको तपाईँको 4 बाई 5 हो। त्यस्तै प्रकारले 40% भनेको तपाईँको कति हो भन्दा चाहिँ 2 बाई 5 हो। सिमिलरली तपाईँको 90% भनेको के हो भन्दाखेरि चाहिँ 9 बाई 10 हो। अब तपाईँले यो कुरा याद हुनु पऱ्यो, 9 बाई 10 कसरी भयो भन्दाखेरि चाहिँ हेर्नुहोस् 90 बाई 100 चाहिँ। सो तपाईँलाई मैले के भन्नु खोजेको हो भन्दाखेरि चाहिँ जति पनि फ्र्याक्सनको नम्बर छ, फ्र्याक्सनको नम्बरहरू चाहिँ तपाईँले याद गर्नु पर्यो, यो पर्सेन्टेजको फ्र्याक्सनल भ्यालु याद गर्नु पर्यो। भन्नुको मतलब के हो भन्दाखेरि चाहिँ अगर तपाईँलाई पर्सेन्टेज रिलेटेड क्वेसन सल्भ गर्नु छ, पर्सेन्टेज रिलेटेड क्वेसन सल्भ गर्नु पर्यो, इक्जाममा साह्रो पर्छ अलिकति। सो यसको लागि तपाईँले अगर यो पर्सेन्टेजको तपाईँलाई यो भ्यालु याद गर्नु पर्यो, यो भ्यालु तपाईँले याद गरेको छ भने छिट्टो इक्जाममा सल्भ हुन्छ। जस्तै 50% भनेको कति हो भन्दा 1 बाई 2 हो नि त, किनभने 50% 50 बाई 100 हेर्नुहोस् है, 50% भनेको कति हो भन्दाखेरि चाहिँ 50% भनेको 50 by 100। So this is how much, 51 चाहिँ 50, 52 छ, सो 1 बाई 2 यो भ्यालु मात्रै याद गर्नु। अगर तपाईँले यो भ्यालु याद गरेको छ भने के हुन्छ भन्दाखेरि चाहिँ त्यो प्रब्लमलाई सल्भ हामीले छिट्टो तरिकाले गर्नु सक्छ। फाइन। सो यो जस्ट तपाईँलाई एउटा हिन्ट मात्रै थियो। सो यहाँनिर हेर्नुहोस्, अब मैले के गर्नुवाला छु भन्दाखेरि चाहिँ यसलाई यही तरिकाले जुन चाहिँ अहिले तपाईँहरूलाई अप्रोच भने मैले, तपाईँले पर्सेन्टेजको क्वेसनमा चाहिँ फ्र्याक्सनल भ्यालु जान्नु बहुत इम्पोर्टेन्ट छ र यो तपाईँले जान्नु एकदम अनिवार्य छ र जान्नु पनि पर्छ। ओके, अब यो क्वेसन हेरौँ। अब हेर्नुहोस् है, 25% भनिसक्दा अघि मैले भनेको 25% भनेको 25 by 100, so this is 25 1 चाहिँ 25, 25 4 चाहिँ 1 बाई 4 हो। अब हेर्नुहोस्, अब प्रोडक्ट कस्ट यति यति during sale it price is reduce by यति यति, मतलब प्रोडक्टको दाम चाहिँ $2000 छ, ए 200 छ, सरी $200 छ र यो 25% रिड्युस भयो। अब तपाईँलाई 1 बाई 4ले जब मल्टिप्लाई गर्छ 200लाई, यो तपाईँको कति आउँछ भन्दाखेरि चाहिँ सिम्पल 4 1 जा 4 होइन, 4 5 जा 20, 4 0 जा 0, सो 50 आयो। हेर्नुहोस् है, 50 के सिम्पल क्लियर छ। भनेपछि तपाईँको यो what is this 50, 50 is 25% of this $200, 25% of 200 निकाल्नु पऱ्यो नि त हामीले, किन यो चाहिँ 25% चाहिँ रिड्युस भएको छ भन्दैछ। सो 25% रिड्युस मतलब घटेको, रिड्युस भनेको घटेको। सो 25% अफ 200, 25% भनेको 1 बाई 4 हो नि त, अघि मैले भनिहालेँ यो खालको टेक्निक चलाउँछ हामीले भनेर। सो 25% 1 बाई 4 हो भनेदेखिलाई 1 बाई 4 इन्टु 200 गरेँ मैले, 4 1 छ 4, 4 5 छ 20, 4 0 छ 0, सो 4 50 1 छ 50। न 50 is my what reduced, 50 मतलब 25% of 200 is 50। अब if you subtract 50 from 200 you will get how much, rupees 150, and that is your answer. Rupees 150 is your answer. What is the sale price भनेर मैले आन्सर आउनु गर्नुपर्छ, रुपिस 150 चाहिँ हाम्रो एन्सर हो। होप तपाईँले क्वेसन बुझ्नुभयो होला। सो मैले भन्नु खोजेको के हो भन्दाखेरि चाहिँ यो खालको यस्तो खालको पर्सेन्टेजको प्रब्लम होस्, जस्तोसुकै पर्सेन्टेजको प्रब्लम होस्, कम्प्लिकेटेड किन नहोस्, तपाईँले पर्सेन्टेजको चाहिँ फ्र्याक्सनल भ्यालु चाहिँ याद गर्नुभएको छ अगर भने चाहिँ क्वेसनलाई सल्भ गर्नुमा एकदम सजिलो हुन्छ। Okay, so moving on next question हेरौँ। नेक्स्ट क्वेसनमा छ population of town increases by 10% annually, what will be the population after 2 years if the current population is 10,000। Simple हेर्नुहोस्, यो क्वेसन पनि अलिकति ट्रिकी लाग्छ होला। एउटा पपुलेसन, एउटा समाज गान्तोककै सोच्नुहोस्, हाम्रो सिक्किममा गान्तोक छ, नभए सिलगढी सोच्नुहोस्, नभए रम्फू, कुनै पनि जग्गाको चाहिँ पपुलेसन चाहिँ 10% के हुँदैछ, इन्क्रिज हुँदैछ। सिम्पल सोच्नुहोस्, एउटा टाउनको करेन्ट पपुलेसन 100 हो अगर भने, सिम्पल सोच्नुहोस् है, एउटा टाउनको पपुलेसन 100 हो एक वर्षमा छ भने चाहिँ नेक्स्ट वर्ष मतलब 2000 यो 24मा 100 भयो भने 2025मा कति हुन्छ भन्दाखेरि चाहिँ 110 जना हुन्छ, मतलब 10% बढ्छ, मतलब 10 जना चाहिँ बढ्छ। 100 अगर पपुलेसन हो भने 10% बढ्छ, 1000 हो भने कति हुन्छ, 10% बढ्छ, 1100 हुन्छ। कुरा बुझ्नुभयो नि होइन? 226मा फेरि 10% इन्क्रिज हुँदैछ अरे, इन्क्रिज हुँदैछ 10%। अब यसको 10% निकाल्नु पऱ्यो, बुझ्नुहुँदैछ नि होइन? सो यसमा भन्दैछ 10% इन्क्रिज भयो, what will be the population after 2 years। अब यहाँ 2 इयर्स बादमा कति हुन्छ, अब यो एक वर्ष भइहाल्यो होइन, यो एक वर्ष भइहाल्यो। अब 2026मा यहाँ पपुलेसन कति हुन्छ भन्दैछ।
अब हेर्नुहोस् है, फर्स्टमा त हामीले 100 मान्यो, 100को 10% निकाल्यो यहाँ। अब यो 110को 10% निकाल्नु पऱ्यो, फर्स्टको कुराको 10% निकाल्नु हुँदैन, यो कुरा बुझ्नुहोस् तपाईँले, ठिक छ नि होइन? सो यो क्वेसनलाई इक्जाममा कसरी गर्ने, यस्तो क्वेसनलाई भन्दाखेरि हामीले चुटकरीमा गर्नुपर्छ। पपुलेसन ग्रोथबाट हेर्नुपर्छ। हामीलाई के चाहिएको छ भन्दाखेरि चाहिँ करेन्ट पपुलेसन हामीले दिएको छ, फ्युचर पपुलेसन चाहियो। फ्युचर पपुलेसन मतलब भविष्यको हामीलाई पपुलेसन चाहियो, किन भन्दा चाहिँ 2 वर्ष बाद चाहिँ कति हुन्छ पपुलेसन भन्ने कुरा छ। सो फ्युचर पपुलेसन निकाल्नुको लागि चाहिँ करेन्ट पपुलेसन कति छ, current population into 1 plus growth rate to the power of n। Now what is n? हेर्नु ग्रोथ रेट त दिएको छ, ग्रोथ रेट भनेको तपाईँको 10% ग्रोथ भइरहेको छ, करेन्ट पपुलेसन दिएकै छ। र एन भनेको के हो भन्दा चाहिँ एन स्पेसिफिकली यहाँनिर के बुझ्छ भन्दा चाहिँ इयर्स, एनले के बताउँछ इयर्स, कति वर्ष दिएको छ हामीलाई, यहाँ कति वर्ष भनेको छ 2 इयर्स। अब सिम्पल हाम्रो एन्सर निकाल्नु पहिला होइन, एन्सर निकाल्नु कति हुन्छ। जस्तै यसको हेरौँ, यसको यो पहिला यो क्वेसनको सल्भ गर्दिनँ मैले, तपाईँले हेर्नु। अब करेन्ट पपुलेसन हाम्रो कति हो भन्दा चाहिँ 100 हो, into 1 plus growth percent कति छ 10% हो, भनेपछि 10% भनेको तपाईँको कति हो 10 by 100 to the power of n भनेको कति छ 2। अब if you solve this 100 into, okay 100 into, अब हेर्नुहोस् यो एउटा जिरो र एउटा जिरो क्यान्सल भयो, यो 10 यहाँ 10 10 into 1 10 plus 1 11, 11 by 10 हुन्छ इन्टु 11 बाई 10। अब यो जिरो यो जिरो क्यान्सल, यो जिरो यो जिरो क्यान्सल, सो 11 11 छ 100 एन्ड कति आउँछ भन्दाखेरि चाहिँ 21। सो यहाँ आउँछ तपाईँको 121 आन्सर। किन 121 भयो भन्दाखेरि अब 1 120 हुनुपर्ने हो नि त तपाईँको हिसाबमा त होइन, किनभने यो अघि मैले भनिसकेँ यसको 10% निकाल्यो यो, अब यसको 10% निकाल्नुपर्छ यो, सिम्पल एन्सर त्यसरी निक्लिहाल्छ तपाईँको, यसरी निक्लेको। सो फर्स्टमा अगर यो क्वेसन हेर्नुहुन्छ भने फर्स्टको क्वेसन यो हाम्रो क्वेसन 10,000 छ नि, 10,000 छ, 10,000को तपाईँले फर्स्टमा 10% निकाल्नुहोस्, यहाँ आउँछ 10%, 10% 10% निकाल्नुपर्छ। यो पर्सेन्टले पर्सेन्ट गइहाल्यो, 100 आयो नि होइन, 10% of 1000 is how much, 1000, sorry 1000 रहेछ, किनभने पर्सेन्टमा दुईवटा जिरो हुन्छ, दुईवटा जिरो क्यान्सल भइहाल्यो, दुईवटा जिरो, सो 1000 आउँछ, 1000 आयो फर्स्टमा, मतलब 11,000 is your increase in first. अब सेकेन्डमा अझै यो बढ्नु पऱ्यो नि त, सेकेन्डमा अझै बढ्नु पऱ्यो, सेकेन्डमा यसको 10% निकाल्नु पऱ्यो, यसको 10% is your ultimate answer होइन। सो इक्जाममा लागि तपाईँलाई साह्रो पर्छ होला। सो इक्जामिनेसन पोइन्ट अफ भ्यूको लागि चाहिँ हामीले कसरी निकाल्छ भन्दाखेरि चाहिँ अब हामी एन्सर निकालेर हेरौँ ल। आन्सर हाम्रो अघि यो तपाईँलाई डेमो देखाइदिएको मैले, डेमो यसरी 100मा हालेर, र हाम्रो कति छ भन्दाखेरि चाहिँ हाम्रोमा चाहिँ क्वेसन हो, आन्सर अप्सन कति, करेन्ट पपुलेसन कति छ 10,000 छ, into 1 plus growth rate is simple 10 by 100 र इयर हाम्रोमा 2 छ, राइट। ओके, सो यहाँनिर तपाईँको कति हुन्छ भन्दाखेरि अब हेर्नुहोस् सिम्पल छ, 10,000 इन्टु, अब हेर्नुहोस् यो जिरो र यो जिरो क्यान्सल भयो, फेरि 10, यसको मुनि यस्तो छ भने हेर्नुहोस् है, A plus B by C, अगर यस्तो खालको काहीँ देख्नुभयो तपाईँले जिन्दगीमा सोचिहाल्नुहोस्, यसलाई हामीले के लेख्न सक्छ भन्दा चाहिँ AC plus B by C लेख्नु छ। ए र सी मल्टिप्लाई गर्यो, A into C plus B। So यहाँ पनि त्यही हो, 10 into 1 10 plus 1 11, 11 by 10 लेख्न सक्छ हामीलाई डाइरेक्टली, बुझ्नुभयो नि होइन। सिम्पल यो यस्तो केस छ नि त, यहाँ छ तपाईँको 1 प्लस 1 बाई 10 छ नि त, सो मल्टिप्लाई गर्दा 10 इन्टु 1 10, यहाँ हुन्छ 10 into 1 plus 1 by 10 हुन्छ नि त, कुरा बुझ्नुभयो नि होइन। सो यस्तो हुँदाखेरि 10 into 1 10 plus 1 11, 11 by 10 भएको, so 11 by 10 simple. So 10,000 into यो स्क्वायर भनेको दुईपल्ट 11 by 10 into 11 by 10, fine. Okay, अब यहाँ तपाईँको के हुन्छ आन्सर भन्दाखेरि सिम्पल छ, अब 10,000को 10,000 लेखिहालेँ मैले, इन्टु हेर्नु मुनिपट्टि 100 हुन्छ, माथिपट्टि 121 हुन्छ, सो दुईवटा जिरोसँग दुईवटा जिरो क्यान्सल भयो होइन, अब मुनि यहाँ कतिवटा दुईवटा जिरो दुईवटा जिरो भयो, दुईवटा जिरो यसरी दुईवटा जिरो लगाइहाल्छ, सो 1 2 1 1 2 1, सो तपाईँको आन्सर हुन्छ 12,100 is your answer, simple. So तपाईँहरूले यहाँ यस्तो खालको क्वेसनमा याद गर्नुपर्ने के रहेछ भन्दाखेरि अघि पनि मैले बताइसकेको छु, यस्तो खालको क्वेसनमा तपाईँले यो याद गर्नु पर्यो, फ्युचर पपुलेसन निकाल्नु पर्यो। यस्तो खालको क्वेसन देख्नुभयो भने फ्युचर पपुलेसन निकाल्नु पर्यो। अगर फ्युचर पपुलेसन निकाल्नु पर्यो भने तपाईँले के गर्नुपर्छ, current population into 1 plus growth rate to the power of n।
सो फेरि पनि म तपाईँलाई लास्टमा लेखिदिन्छु, सो that तपाईँलाई यस्तो क्वेसन आयो भने डाउट नहोस् फ्युचरमा। सो के गर्नुपर्ने रहेछ भन्दाखेरि फ्युचर पपुलेसन, सो फ्युचर पपुलेसन यस्तो क्वेसनमा आयो अरे, फ्युचर पपुलेसन निकाल्ने फर्मुला के हो? यस्तो क्वेसन आयो अगर पर्सेन्टेजमा इक्जाममा भने, फ्युचर पपुलेसन आयो भने के गर्छ हामीले? Current population, okay, current population into के गर्नु पर्यो भन्दाखेरि तपाईँको इन्टु माथि लेखिदिन्छु सो that तपाईँलाई पनि डाउट नहोस्। यहाँ okay, so current population इन्टुदेखि यता लेखेको हो मैले। ल, तपाईँलाई यो जग्गा छैन र मैले अलिकति मुनि लेखिदिएको छु, तपाईँ नझुक्किनु। So future population equals to current population into 1, हेर्नुहोस् है, 1 प्लस ग्रोथ रेट जतिसुकै दिएको हुन्छ, यहाँ हाम्रोमा 10 थियो, growth rate to the power of n। Growth rate 10% छ भने 10% जतिसुकै दिएको छ। So this is the main strategy, main approach that you can use while solving this type of question. ठिक छ नि होइन? तपाईँले यो खालको क्वेसन सल्भ गर्दाखेरि यो स्ट्राटेजी चलाउनु पर्ने हुन्छ, जुन चाहिँ फ्युचर पपुलेसन अघि मैले भने फर्स्टमा 10% निकाल्नु पऱ्यो, त्यहाँदेखि 10% अब 5 वर्ष दिएको छ भने सिधै माथि एनको भए सट्टामा 5 सब्सटिट्युट गर्नुपर्ने हुन्छ। Fine, okay. So next question हेरौँ। नेक्स्ट क्वेसन हाम्रो लास्ट क्वेसन रहेको छ। Okay, the student score 40% marks and fail by 20%. The passing marks are 50%. What are the maximum marks? Simple question छ, यो पनि साह्रो क्वेसन छैन। एउटा स्टुडेन्टले 40% मार्क्स स्कोर गर्यो अरे र ऊ फेल 20% to not 20% sorry 20 मार्क्सले ऊ फेल भयो अरे। The passing marks are 50%. Okay, अब मेरोमा त म्याक्सिमम मार्क्सै मलाई याद छैन। सो यस्तो खालको क्वेसनमा म्याक्सिमम मार्क्स जुन चाहिँ मलाई याद छैन त्यसलाई म के मान्छु? एक्स मान्छु। हेर्नुहोस् है, म्याक्सिमम मार्क्स मैले कति माने भन्दाखेरि एक्स माने। अब यहाँ भन्छ स्कोर्ड गरेको मार्क्स हेर्नु है, स्कोर्ड मार्क्स चाहिँ कति हो भन्दाखेरि स्कोर्ड मार्क्स भनेको चाहिँ कति हो भन्दाखेरि चाहिँ 40% अफ एक्स हो। किन लु भन्नुहोस् है, 40% मार्क्स, किनभने 40% मार्क्स उसले स्टुडेन्टले स्कोर गर्यो, टोटल मार्क्स मेरोमा मैले एक्स मानिराखेको छु। ओके, अब यहाँ छ भन्दैछ पासिङ मार्क्स। पासिङ मार्क्स चाहिँ कति हो भन्दाखेरि पासिङ मार्क्स भनेको 50% अफ एक्स हो। सिम्पल कुरा हो, 50% अफ एक्स हो। अब यहाँ भन्दैछ एउटा स्टुडेन्टले चाहिँ 40% लिएर पनि ऊ चाहिँ कति मार्क्सले फेल भयो? 20 मार्क्सले। मतलब डिफरेन्स निकाल्न सक्छ हामीले, डिफरेन्स। सो डिफरेन्स मतलब पासिङ मार्क्स माइनस स्कोर्ड मार्क्समा चाहिँ डिफरेन्स कति आयो उसको? 20 आयो नि त। सिम्पल कुरा बुझ्नु नि होइन? डिफरेन्स आयो भने यो हाम्रो क्वेसनको भनेअनुसार passing marks minus scored marks गऱ्यो भने हाम्रोमा 20 आउँछ। मतलब पासिङ मार्क्स यो भयो। Now if you subtract this two you will get 20। Simple क्वेसनको भनाइ त्यही छ, हो क्या भन्नुहोस् है। किनभने 40% स्कोर गरेर पनि नानी चाहिँ 20 मार्क्सले फेल भयो अरे। म त 50%बाट चाहिँ 50% of x minus 40% of x चाहिँ 20 बराबर, 20सँग बराबर हुन्छ नि त। सो अब यसलाई सल्भ गरौँ। हेर्नुहोस्, 50% भनेको 1/2, अघि मैले भने 1/2 x 1/2, 50% भनेको 1/2 हो कि होइन भन्नुहोस् त। 50% भनेको 1/2, 40% भनेको कति हो भन्दाखेरि चाहिँ 2/2 बाई कति हुन्छ? 2 5 जा 100। सो 2 5 जा 100 होइन, सरी मैले भनेको 20, 20को टेबल मैले भनेको 25 जा 100। सो 50% भनेको 1/2, यो 2/5। अब यसलाई मैले के गर्नु सक्छु भन्दाखेरि चाहिँ हेर्नु, 50% भनेको 1/2, मतलब 1/2 of x minus 40% भनेको कति हो? 2/5 अफ एक्स चाहिँ कति आउँछ मेरोमा? 20 आउँछ। सिम्पल। अब यसलाई सल्भ गरौँ। हेर्नुहोस् है, एलसिएम लिनु पऱ्यो, 2 र 5को एलसिएम। अब यसलाई यो कति हुन्छ भन्दा चाहिँ x by 2 minus 2 into x is 2x by 5 equals to 20। हेर्नुहोस् है, माथि 1 इन्टु एक्स, यहाँ केही छैन भने बुझिहाल्नुहोस्, केही छैन भने चाहिँ के भएको हुन्छ? मल्टिप्लाई। 1x भनेको नै के हो भन्दाखेरि चाहिँ 1 इन्टु एक्स हो। यो कुरा याद गर्नुहोस् तपाईँले। 2x भनेको नै के हो? 2 इन्टु एक्सलाई नै हामीले 2x लेख्छ, सिम्पल। सो यहाँ हेर्नु, अब फ्र्याक्सनलाई एड गर्दा नभए सब्ट्र्याक्ट गर्दा यति याद गर्नुहोस्, फ्र्याक्सनलाई यहाँ यो के हो? यो फ्र्याक्सन हो नि त। फ्र्याक्सन भनेको के? कुनै पनि नम्बरलाई मैले ए बाई बीको फर्ममा लेख्न सकेँ भने त्यो मेरो फ्र्याक्सन हो होइन। न्युमिरेटर माथिवाला न्युमिरेटर भन्छ, मुनिकोलाई डिनोमिनेटर भन्छ। अब यो र यो दुइटा फ्र्याक्सन हो, यो पनि फ्र्याक्सन हो, यो पनि फ्र्याक्सन हो।
अब फ्र्याक्सनलाई एड गर्दा नभए जोड्दाखेरि यति याद गर्नु पऱ्यो, मुनिपट्टिको डिनोमिनेटर सेम हुनुपर्छ। अब यहाँ त डिनोमिनेटर सेम छैन, डिनोमिनेटर सेम छ छैन। अब डिनोमिनेटर सेम बनाउनुको लागि मैले एलसिएम लिनु पऱ्यो, 5 र 2 को एलसिएम 10 हुन्छ, सिम्पल कुरा हो हैन। अब एलसिएम लिनुपर्ने हुन्छ, एलसिएम हुन्छ 2 र 5 को 10। एलसिएमको क्लास पनि तपाईँ हेर्नुहोस् मेरो। सो एलसिएम 10 भएपछि अब यसलाई पनि 10 बनाउनु पऱ्यो, अब यसलाई पनि 10 बनाउनु पऱ्यो, सिम्पल कुरा छ हैन। अब यो 2लाई पनि 10 बनाउनु पऱ्यो, 5लाई पनि 10 बनाउनु पऱ्यो, अन्त मात्रै डिनोमिनेटर सेम हुन्छ। अब मैले एक्स बाई 2, अब 2लाई कोसँग मल्टिप्लाई गर्दा 10 हुन्छ भन्दा 2लाई 5सँग मल्टिप्लाई गर्दा 10 हुन्छ, सो 5लाई मल्टिप्लाई गरिदिएँ मैले, ठिक छ नि हैन। अब 5लाई कोसँग मल्टिप्लाई गर्दा 10 हुन्छ भन्दा 2सँग मल्टिप्लाई गरिदिएँ। अब यो यतापट्टि कति छ 20 छ, यहाँसम्म तपाईँले कुरा बुझ्यो। ओके, अब हेर्नुहोस् न्युमिनेटर न्युमिनेटर मल्टिप्लाई गर्नुहोस्, डिनोमिनेटर डिनोमिनेटर हामीले मल्टिप्लाई गर्छ, सिम्पल कुरा छ त्यो पनि। सो न्युमिनेटर 5 इन्टु एक्स हुन्छ तपाईँको 5x by 5 2 चाहिँ कति हुन्छ 10 हुन्छ, माइनस अब हेर्नुहोस् 2 इन्टु एक्स कति हुन्छ, 2 इन्टु 2x कति हुन्छ 4x, यहाँ मुनि कति हुन्छ 5 2 चाहिँ 10, यहाँ हुन्छ तपाईँको 20। ओके, अब हामी अप्रोच पुग्न आँट्यो, हामी एन्सर निक्लिन आँट्यो। अब हाम्रो अब हेर्नुहोस् मुनि मुनि सेम छ भनेपछि एउटा यस्तो up now you can write this 5x minus 4x यसरी लेख्न सक्छ। Now this is 20। अब हेर्नुहोस् 5xबाट 4x गयो, सिम्पल एक्स त यो तपाईँको मनमा छ, 5x minus 4x भनेको कति हो एक्स हो। अब हेर्नुहोस् x by 10 equals to कति आयो 20। अब हेर्नु यो डिभाइड भइरहेको छ, a by b equals to c छ भने ए इक्वल्स टु के हुन्छ बिसी हुन्छ। सिम्पल यो कुरा पनि याद गर्नुहोस्, यता म डिभाइड भएको छ यता जाँदा के हुन्छ मल्टिप्लाई हुन्छ। अब यसलाई मैले यता ट्रान्सपोज लगेँ भने के हुन्छ मल्टिप्लाई हुन्छ। भनेदेखिलाई अब x equals to यहाँ 20 इन्टु 10 भनेपछि x equals to कति रहेछ 200। So our answer is simple 200, मतलब म्याक्सिमम मार्क्स कति रहेछ 200 रहेछ। अब तपाईँलाई मैले बुझाउनुको लागि मात्रै यति लामो लेन्दी गरेको, खासमा यो क्वेसन छिटो पनि निक्लिन्छ। सो तपाईँको अप्रोच बुझ्नुहोस् मैले कसरी गरेँ हैन। हामीलाई के क्वेसन सोधेको छ भन्दाखेरि यसको आन्सर हामीले 200 निकाल्यो। भिडियोलाई फेरि रिपिट गरेर हेर्नुहोस्, तपाईँलाई साह्रो छैन, it is very easy हो, इजी पनि त्यस्तो इजी पनि होइन, ठिक्कको एभरेज हो यो। अब तपाईँलाई जो जो स्टुडेन्टहरू जो जो तपाईँहरू हुनुहुन्छ एक्सपिरियन्सहरू जसलाई म्याथमेटिक्स ब्याकग्राउन्डबाट हुनुहुँदैन उहाँलाई अलिकति हार्ड लाग्न सक्छ, तर तपाईँले कन्सिस्टेन्ट बस्नुहोस्, कन्टिन्युस फोकस गरेर पढ्नुहोस् र तपाईँले कमेन्ट पनि गर्नुहोस् कुन चाहिँ टपिकमा तपाईँहरूलाई साह्रो पर्दैछ, so that I can make content from that particular topics in which you are having problem with. So विशेष गरी यसको आन्सर हामीले 200 निकालेको छ। सो तपाईँहरूले यसरी नै माया गरेर मलाई लाइक सेयर कमेन्ट, विशेष कमेन्ट गरिदिनुहोस् र तपाईँलाई कतिको हेल्पफुल हुँदैछ भिडियोहरूमा कमेन्ट गर्नुहोस्, सो that म पनि अलिकति मोटिभेट हुन्छ मलाई यस्तो कुराहरू तपाईँले दिनुभएपछि। Fine, so keep studying, keep learning and stay connected. Thank you so much.